नेपालको रूपमा चिनाइएको छ। त्यसैले बलको बुद्धिको भन्दा बलको ठुलो महत्त्व रहेको छ भन्न चाहन्छु। बल एक किसिमको कर तरिका हो। यस्तो तरिका बलले मात्र गर्न सक्दछ। बुद्धि भनेको यस्तो बुद्धि भन्नबाट पनि आफै केही काम गर्नका लागि आवश्यकता पर्दछ। बल नभइकन त्यो हामीले केही पनि गर्न सक्दैनौँ। बल यस हाम्रो विद्यालय बनाउनका लागि पनि बलको आवश्यकता परेको थियो।
विषयमा मेरो केही तर्कहरू राख्न गइरहेको छु। न त चोरले चोर्ने, न अंश लाग्ने, न त भारी हुने, न चोरले चोर्ने, न अंश लाग्ने, न त भारी हुने, न त
त्यसो नभए ठिक छ, ठिक छ, एकदम।
भारी हुने दिँदा सधैँ बढ्दछ चिज यस्तो पाइन्छ अरू कहाँ बल बुद्धि जस्तो। बल त एकछिनको लागि मात्रै हो, तर बुद्धि बल त एकछिनको लागि मात्रै हो, तर बुद्धि सधैँभर निर्भर रहन्छ।
आज हाम्रो विद्यालयमा हुन गइरहेको यस कार्यक्रममा मैले पनि भाग लिएको छु। र
उपस्थित सम्पूर्ण महानुभावहरू, आज यस हाम्रो यदि बल भएन भने त्यो मान्छेले त्यो काम गर्न सक्दैन। कुनै एउटा ढुङ्गा उचाल्नु पर्यो भने त्यहाँ बुद्धि जति बुद्धि लगाए पनि यदि बल छैन भने त्यो मान्छेले त्यो ढुङ्गा उचाल्न सक्दैन र उसको कामै रोकिन सक्छ। र अरू पनि कुनै केही काम।